सरकारले सबैलाई अँगालोमा हालेको छ, सबैलाई नै भेटिरहेको छ। चुनावमा सघाउने नसघाउनेमा त्यस्तो कुनै बन्देश लगाएको छैन। सघाउनेहरू खुसी खुसी आएर मुख्यमन्त्री महोदयलाई भेटिरहेका छन् अनि सहयोग पनि मुख्यमन्त्रीले गरिरहनु भएको छ। अब नसघाउनेहरू आफै लाज मानेर आफै शरम मानेर आउनु भएन भने त्यसमा हाम्रो त दोष हुने छैन।
आउन चाहनेलाई सबैलाई स्वागत छ।
सबैलाई स्वागत भइरहेको छ।
सो भोलि अब जतिजना आउनुभयो, हिजो र आज भित्रमा आउनुभयो, त्यो जतिजना आउनु भएको छैन, कतिजना अब आएर पनि उहाँहरूले अब कतिवटा के भइरहेको छैन। सो भोलिको लागि, भोलि लास्ट डे रहेको छ, सो उहाँहरूलाई रिनकवासीहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष मुख्यमन्त्री महोदयले, पार्टीले, सरकारले एउटा कुरा चाहिँ निर्देशन दिएको छ कार्यकर्ताहरूलाई, पञ्चायतहरूलाई, त्यो चाहिँ के हो भने एउटा परिवारबाट कमसेकम एकजनाले चाहिँ भेटोस् भनेर। कति ठाउँ हामीले चुनाव अगाडिको एक दुईवटा कार्यक्रमहरूमा कति ठाउँ चाहिँ एउटै परिवारको सबै परिवारले भेट्दा लामो भयो अनि भरे गरिबकोले भेट्न पाएनन्, यो गुनासोहरू पनि आयो। र यो गुनासोहरूलाई समाधान गर्नका लागि चाहिँ पार्टीले, सरकारले एउटा के दिशा निर्देशन दिएको छ भने एउटा परिवारमा सपोज 6 जना छ भने 6 जनालाई नै भेट्नु परेन नि, घरको कोही एकजनाले सबैको पक्षमा आएर भेट्दाखेरि भइहाल्छ। र एउटा परिवारको 6 जनाले नै भेट्यो भने त यो रिनक समष्टिमा 3 दिन होइन एक हप्तामा पनि भेटिसक्दैन। त्यस कारणले गर्दा तर वर्षक एउटा परिवारको एकजनालाई भेट्ने त यहाँ पुरा प्रबन्ध मिलाइएको छ र एउटा परिवारबाट एकजनालाई भेट्नमा कुनै प्रकारको बन्देश लगाइएको छैन। र जहाँसम्म लाग्छ नभेटी त कोही पनि नजानु पर्ने हो, तर कोही आफ्नै कारणले गर्दाखेरि आउनु सक्नु भएन भने त्यसमा हाम्रो भन्नु केही छैन। तर जहाँसम्म हाम्रो अनुभवले भन्छ कुनै घर पनि छोडिने छैन। र आज जतिले भेट्नुहुनेछ, जति टोकन बाँडिएको छ प्रत्येक घरमा एउटा, आज यहाँ लगभग 1200 जति टोकन बाँडिएको छ र भोलि अन्तमा अम्बामा हुनेछ। कोही छोडिएकाहरू छन् भने भोलि निश्चित रूपले भेट्नुहुनेछ मुख्यमन्त्री महोदयले। तर यति चाहिँ हो, भेट्नुहुनेछ भन्दैमा फेरि आज भेट्नेहरू पनि होइन, तर कुनै पनि घरको छोडिएको छ भने निश्चित रूपले भेट्नुहुनेछ।
जसरी आउनुभयो 3 दिन 3 जग्गामा भेट्नु, म के भन्न चाहन्छु त्यो कसरी भेट भयो सायद अरू सिक्किमे समाज, अरू सिक्किमे कन्स्टिट्युएन्सी र अरूलाई याद छैन होला र त्यो म स्मरण दिलाउन चाहन्छु। उहाँहरूले योपालि जनता भेट्दा रिनकको जनतालाई आफ्नो एमएलए भेट्नुको लागि पञ्चायत र पार्टी कार्यकर्ताले कुपन बाँड्नु भएको थियो र त्यो कुपन कसैकोमा हिजो अस्ति विकास पाएको छ, च्यादर पाएको छ, नोकरी गर्छ, पार्टीको एक्टिभ कार्यकर्ता हो र पञ्चायत, त्यो कसैले पनि त्यो कुपन पाएको थिएन। प्लस यो 35.47 जो अपोजिसनमा भोट गएको थियो त्यसको त सवालै उठेन। अब क्याप एसडिएफ सघाउनेको त आज कुपन पायो होला, हिजो कुपन पायो होला, त्यो त सवालै उठ्दैन। प्लस विदिन यो 64% अब हेर्नुहोस्, तपाईँले जहिले पनि भन्नुहुन्छ त्यही गर्नुभएको थियो त मैले बुझेँ, के अरे गाईले गाईकै बाछा चाट्छ, भैँसीले भैँसीकै पाडो चाट्छ भन्ने तपाईँहरूले सिधा अडानमा राजनीति अस्ति चुनाव लड्नु भएको थियो र योपालि तपाईँहरूको मात्रै कार्यकर्ता, तपाईँहरूलाई भोट हाल्ने मान्छे आज तपाईँ समक्ष आउन पाए, कुपन पाए होइन। एकखेप विचार गरेर हेरौँ त रिनके जनता, सिक्किमे जनता, जसलाई भोट हालेर एसकेएमकै कार्यकर्ताहरू आज मुख्यमन्त्रीको अगाडि कसरी रुनु हुँदै थियो, हातको ठेला कसरी देखाउनु हुँदै थियो, त त्यो सेलेक्टिभ मान्छेहरूको एसकेएम 5 वर्ष त एसकेएमले शासन गरिसक्यो नि, 5 वर्ष तपाईँहरूले पक्का काम गरेर जिताउनु, काम गरेर योपालि पनि सरकारमा आउनु भएको भनेर दाबी पनि गर्नुहुँदैछ र 32मा 32 तपाईँहरूको पनि छ। तर त्यो समाजमा जुन दृष्टिकोणले आज हामीले रिनकको जनतालाई तपाईँलाई भेट्दै गरेको हेऱ्यौँ होइन, आउँछ होला भोलि अब फेरि तपाईँको सोसियल मिडियाका साथीहरूले एकदम खानपान इन्तजाम थियो, सबै राम्रो थियो, यो विरोधीहरूको काम त विरोधै मात्रै, नाना थरीको गाली गलोच मलाई गर्नुहुन्छ होला, म सहन तयार छु। तर यी 35% जनता चाहिँ सिक्किमे जनता न होइन। भारतको संविधानले के भन्छ, चुनाव सकेर मेम्बर अफ लेजिस्लेटिभ एसेम्ब्लीको मेम्बर भइसकिसकेपछि त भएको सम्पूर्ण भोटर्सको रेस्पोन्सिबिलिटी तपाईँले लिनुभएको होइन। तपाईँले अस्ति कसम खाँदाखेरि म प्रेम सिंह तामाङ गोले भारतको संविधानको अगाडि यो शपथ लिन्छु कि मलाई भोट हाल्ने जतिलाई मात्रै म विकास दिन्छु, मलाई भोट हाल्ने जतिलाई मात्रै म भेट्छु भनेर चाहिँ किन कसम खानु नभएको? कसम त तपाईँले भारतको संविधानको तहत खानु हुँदैछ। भारतको संविधानको तहतमा तपाईँले त आफ्नो मुख्यमन्त्रीको प्रोटोकललाई फलो गर्नुहुँदैछ। तर यहाँ चाहिँ यस्तो भिन्नता किन? र ती परिवारहरू जुन परिवारहरूलाई आज भिक्टिमाइज गरेर एउटा जग्गादेखि 2, 8, 10 महिनाको नानी कोखमा बोकेको विपक्षीको नेताहरूको श्रीमतीलाई आज दिल्ली पठाइँदैछ। अस्ति क्याब सघाइस अरे, अस्ति एसडिएफ सघाइस अरे, तैँले भनेर तल्लो घर माथिल्लो घरमा एक दुईजनाको कुरा सुनेर विकास काटिरहेछ। के ती पनि सिक्किमे होइनन् र? के तिनीहरूलाई पनि आफ्नो हक अधिकार अनुसार एउटा राजनीतिक दल छान्ने अधिकार छैन र? र तपाईँले 9देखि गुले खेना खोलेर आएदेखिको व्यवस्था परिवर्तन यही हो।